माछा खतरा पर्यो नि यार नि। अब यी रात असली सेरी यो त।
ल गाइज, लास्टमा चाहिँ दरै ठुलै पाऱ्यो। ल अहिले चाहिँ बेलुकाको 5 बजेछ। म चाहिँ अब एकछिन फिसिङ गर्नु जानु लागेको। दाइको यो लगेर ट्राई गर्नु पऱ्यो, पर्छ कि पर्दैन। अस्ति त माछै परेन र फर्किहालेँ। आज फेरि ट्राई गर्छु, हेरौँ। ट्राई गर्नु पऱ्यो नि त, पऱ्यो भने चाहिँ ए हुन्छ त, खाएको छैन हुन्छ त। हो दाइ, ए ल हुन्छ त, म अहिले भोक लागेको छैन। हाम्रो चाहिँ यहाँनिर रुमदेखि नजिकै समुद्र छ, त्यही भएर यसो बेला बेला फिसिङ गर्नु चाहिँ गइन्छ। तर हिजो आज पर्दैन पहिले जस्तो। यो चाहिँ हाम्रो कपडा सुकाउने ठाउँ, दाईहरूले सब्जी रोप्ने ठाउँ। यहाँ दाईहरूले फर्सी पनि तिते करेलाहरू खुर्सानीहरू रोप्नु भएको छ। यहाँदेखि यस्तरी छिर्ने यहाँ मुनि मुनि पिपलको बोट। ल यो के भन्छ, भेन्डाको बोट यो दाईहरूले कस्तो मजाले रोप्नु भएको छ। तिते करेला, यो चाहिँ अकबरे खुर्सानीको बोट। अब चाहिँ म सिधै कुना कुना फिसिङ गर्नु जाँदैछु। अस्ति पनि यही टाइममा फिसिङ गर्नु गएको, एउटै परेन जस्तो। यहाँ चाहिँ समुद्र आयो अब। कस्तो नपरेको यत्रो समुद्रमा माछै नभएको जस्तो कस्तो। समुद्रमा आइपुग्नु आँटेँ म। पहिले चाहिँ कम्ती पर्दैन थियो माछा, हिजो आज के भएर नपरेको होला भन्छु। हामीले यही ठाउँमा चाहिँ 2 घन्टाभित्रभित्र हामीले 15-16 किलो मारेको, फिसिङ गरेको भनौँ न। पानी चाहिँ सुकेको रहेछ, हल्लिरहेको छ, पानी पर्छ कि पर्दैन अब। ल घाम पनि डुब्नु लागेको छ, यता कोही छैन। यहाँ अब फिसिङ गर्ने छ। पानी चाहिँ कस्तो सुकेर गएको रहेछ, तल पुगेको रहेछ सुकेर पानी त। यति माथि आउँथ्यो भने चाहिँ पर्ने सम्भावना के छ अब। एकछिन ट्राई गर्छु, पऱ्यो भने पऱ्यो, परेन भने फर्किन्छु। र ल बेलुकाको भ्यू चाहिँ यस्तो दामी आएछ। माया मेरो साँच्चै चोखो छ हो।
अहिलेसम्म माछा पर्ने छाँटकाट छैन। अहिले आएर लास्टमा एउटा माछा चाहिँ पर्ला जस्तो भएछ यहाँनिर। ए हाम्रो दाजुभाइ यहाँनिर आउनु भएर यहाँनिर ठ्याक्कै ए अँधेरो भयो त नि, के हो यस्तो, लाइट नै भएन यार। ठ्याक्कै दाजुभाइ आउनु, यहाँ माछा पनि पऱ्यो। ल एउटा माछा पऱ्यो।
आहा, पक्रिनु पक्रिनु पक्रिनु, उछिटेला फेरि बल्ल परेको।
हाम्रो क्या हो?
अमुर त होइन, अमुर होइन।
ए सेरी, रातो सेरी रहेछ। ल रातो सेरी,
खोइ कपडा ल्याउनु भएन?
कपडा छ पक्नु।
यो त जान्छ त फेरि खत्तै अहिले बल्ल बल्ल परेको।
दाजुभाइ आउनु, ठ्याक्कै माछा पर्ने यार, अचम्म है।
तपाईँ लोदर यार,
के हो
एउटा माछा परेको छैन नि।
तपाईँ आउने बित्तिकै खाएको? ल अचम्म, ल न त खाएकै थिएन दाजुभाइ, अचम्म क्या। यहाँ देखाउनु आउनु।
मूल माछा खतरा पऱ्यो नि यार नि।
ल
ल हेर्नु अब यी रातो असली सेरी हो यो त।
असली रातो सेरी,
ल असली सेरी हो यो, हेर्नुहोस् त है। ल असली सेरी ल।
असली सेरी पारियो। यो खालको माछा कस्तो है।
यो असली हो कि यो सेरी भनेको खास असली सेरी नै हो।
लास्टमा चाहिँ गतिलो गतिलो माछा मार्यो, गतिलो माछा पार्यो। ल आमामामा दुइटा भयो बाबा। हट आमामा ल गाई लास्टमा आएर चाहिँ दरै ठुलै पार्यो। ल माछा आम्बो लास्टमा चाहिँ ल ल लास्टमा चाहिँ यति ठुलो पार्यो। ल आमामा 2 किलोको पऱ्यो सेरी। ल मेरो हातै टोक्दियो ल कस्तो सबै। ल फाइनली रुम पनि आइपुग्यो। यो चाहिँ 2 किलोकै छ हौ। अम्बो माछा दरै पऱ्यो ल यतिको। अब माछा आज बनाएर खानु भ्याउँदैन, त्यही भएर अब यसलाई भोलि बनाएर खानु पर्ला। अब रात पनि पऱ्यो। बासी भात, चाउचाउ, अन्डा फ्राई गरेको छु। अहिलेको मेरो खाना चाहिँ यही हो, यही पस्किसकेको छु। अब यही खाएर सुत्ने हो। आजको ब्लग यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।